हिजो भूकम्पको बेला बनाउने केपी ओली हो, तर केपी ओली नआइकन आज धरहराको उत्पत्ति हुँदो रहेछ।
भनेपछि राष्ट्रवादी नेता के, राष्ट्रवादी नेता यो देशमा केपी ओली मात्रै हुन्, केपी ओली मात्रै हुन्।
म सुन्नु, म भन्दैछु होइन, केपी ओली नआइकन।
हामी सरकारमा भए पनि हामी युवाहरू, विद्यार्थीहरू, युवाहरू सधैँ प्रतिपक्षमा हो। हामी सरकारमा भए पनि यो कुरा म भन्छु र तपाईँ मलाई एक मिनट समय दिनुहोस्।
सबैलाई नमस्कार, म एचबी ताम्राकार, क्रस फायरमा हार्दिक स्वागत छ। अहिले पछिल्लो समयमा भन्ने भने अधिवेशन चलिरहेको छ, सँगसँगै यहाँ तपाईँको युवा सङ्घको छुट्टै छ होइन, र यी विभिन्न पार्टीका भातृ सङ्गठनका आफ्नै तरिकाका चाहिँ अहिले राजनीतिक अभ्यासहरू चलिरहेका छन्। देशमा पछिल्लो समय नयाँ शक्तिहरू पनि उदाइरहेका छन्, उदाउने क्रममै छन्। हामीले यसो बुझेअनुसार 84तिर बालेनहरू पनि आउने कुरो छ। अब यहाँ थुप्रै कुराहरू छन् जो राजनीतिकका पार्टीहरू, दलहरू चाहिँ एकपछि अर्को देशमा थुपारिँदैछन्। तर समृद्ध नेपाल बनाउन कसले जिम्मा लिन्छ त? एकै ठाउँमा किन आउन सक्दैनन्? समीक्षा किन गर्न सक्दैनन्? र नेपालमा पछिल्लो समयमा हेर्ने हो भने नेपालको आर्थिक अवस्था निकै चाहिँ झन् हामी गरिबीको रेखा मुनि छौँ, झन् गरिब हुँदै गइरहेछौँ। झन् यहाँ यो भित्र आर्थिक क्रान्ति हुनुपर्नेमा अहिले पछिल्लो समयमा व्यक्ति को समृद्धिको विषयमा मात्रै यहाँ चर्चा भइरहन्छ, व्यक्ति मात्रै अलिकति माथि प्रगतिको दिशामा पुग्ने तर देश नपुग्ने, यो धेरै समस्याहरू छन्। प्रवासमा बसेर पनि प्रवासको जनताको आवाजलाई पनि उहाँहरूले हेरिराख्नु भएको छ। र हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ आज, प्रकाश केसीजी, उहाँ अन्तर्राष्ट्रिय नेपाली समाज जापानको अध्यक्ष र सँगसँगै केन्द्रीय सदस्यका उम्मेदवार हुनुहुन्छ नेपाल समाजवादी नयाँ शक्ति पार्टीको, उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर, र त्यसै गरी हामीसँग एमालेका युवा नेता हुनुहुन्छ गोविन्द थपलियाजी, र उहाँ चाहिँ स्थायी समिति सदस्य पनि हुनुहुन्छ अनुराग सुवेको, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
हजुर, र बाहिरबाट नेपाललाई हेरिराख्नु भएको छैन, बाहिरबाट नेपाललाई हेर्दै गर्दाखेरि त्यहाँ त तपाईँले समृद्ध जापान त देख्नुभयो, तर नेपाल किन हुन सकेन?
हजुर हो,
केही त्यसो यसो मूलभूत समस्याहरू तपाईँले औँल्याउनु भएको छ प्रकाशजी?
हजुर हो, एकदमै महत्त्वपूर्ण कुरा उठान गर्नुभयो सुरुवातमै।
ओके,
हामी बाहिरबाट हेर्ने नेपालीहरूले सबभन्दा बढी चासो चिन्ता राख्ने भनेको नै देशको हो। जति बेला हामीसँग फुर्सद हुन्छ हामी नेपालकै राजनीतिहरू हेरिरहेका हुन्छौँ होइन, यो देश के भइरहेको छ, त्यहाँ हामीले जुन सुविधा उपभोग गर्छौँ होइन, आजको चाहिँ विज्ञान र प्रविधिको समयमा त्यहाँको जुन विकासको एउटा चरम छ, हामी लोकतान्त्रिक आन्दोलनको लागि हाम्रो देश केही पछाडि त पर्यो, तर अब हामीले 72 पछि जुन संविधान जारी गरेपछि देशलाई एउटा विकासको चरणमा लानुपर्ने हो, तर आज पनि त्यो सम्भव भइ नराख्दा दुःख पनि लाग्छ। र आधारभूत रूपमा चाहिँ मलाई कस्तो लाग्छ भने हाम्रो जुन पुरानो नेतृत्व छ होइन, पुराना पार्टीका नेताजीहरू हुनुहुन्छ होइन, उहाँहरूले युवा अवस्थामा उहाँहरूले गरेको आन्दोलन, उहाँहरूले जुन लोकतान्त्रिक आन्दोलनमा योगदान पुर्याउनु भयो, त्यसको निम्ति उहाँहरूलाई धन्यवाद दिँदै मलाई लाग्छ त्यो उहाँहरूको असक्षमताको कारणले, उहाँहरूको गैर जिम्मेवारपनको कारणले, उहाँहरू देश र जनताप्रति जवाबदेही नभएको कारणले मलाई लाग्छ देशको यो निरीह दुरूह
भनेपछि उहाँ अब चाहिँ हात खडा गरेर बाहिर आउनुपर्छ,
हो। उहाँहरू
अब सक्दैन, एमाले सक्दैन भनेर त्यो स्थितिसम्म एमाले पुगिसकेको हो। तपाईँ हात खडा गर्ने स्थितिसम्म पुगिसकेका हो गोविन्दजी, उहाँले भने जस्तै?
देश पुरानो हुन्छ कि हुँदैन, त्यस्तै पार्टी पनि पुरानो हुन्छ कि हुन्न भन्ने मेन मूल कुरा हो। आज नेपालको इतिहास कहिले पनि अरूको अधीनमा नरहेको, कहिल्यै स्वतन्त्रता मुलुक मनाउनु नपर्ने देश आज नेपाल हामी नै हो। त्यहीँ भारत अनेक विभिन्न देशहरूले चाहिँ सधैँ स्वतन्त्रता दिवस मनाउनु पर्छ, तर नेपाल मनाउनु पर्दैन। यो देश पुरानो भयो, अब देशै अब चाहिँ आत्मसमर्पण गरौँ भन्ने ढङ्गले जाने हो त। आज नेपालमा भएका स्थापित पार्टीहरू जो जीवन्त छन्, जसले हरेकचोटि जनतामाझ गएर अद्यावधि गरिरहेछन्, आफूलाई प्रमाणित गरिरहेछन्, यो देशको सबैभन्दा ठुलो पार्टी, दोस्रो ठुलो पार्टी भनेर प्रमाणित गरिरहेछन्, जनताले अनुमोदन गरिरहेछ, जनताले तीलाई नेतृत्वमा फेरि पनि राज्य सञ्चालन गर्ने जिम्मा दिइरहेछ। अनि भन्न खोजेको के हात ठडा भनेर जनताको म्यान्डेट त छैन। जनताको म्यान्डेटबाट आज हामी बहुदलीय प्र्याक्टिसमा छौँ। हामी त नेकपा एमाले अझै जनताको बहुदलीय जनवादको चाहिँ हामी विचारधारा बोक्छौँ। हामी जनतामा जाने, जनताले सर्वश्रेष्ठ ढङ्गले जसलाई अनुमोदन गर्छ त्यसलाई स्वीकारेर अघि बढ्ने भनेर हामी अघि बढिरहेछौँ। र नेकपा एमाले मात्रै होइन, यो देशका ठुला पार्टी आफैमा
भनेपछि केपी ओली र नेकपा एमालेलाई जनताले अनुमोदन गरेको छ, डाक्टर बाबुराम भट्टराईलाई अनुमोदन गरेन, उहाँहरू बरु रेस्ट गर्नुपर्छ भन्ने पक्षमा होइन?
को रेस्ट गर्नुपर्छ भन्ने विषयवस्तु हाम्रो होइन, तर जनता होइन, उहाँले त रेस्टै गर्नुभयो।
अहिले डाक्टर बाबुराम भट्टराई पछिल्लो समयमा वैकल्पिक शक्ति
उहाँले उहाँको सन्दर्भमा भन्न चाहन्न, नेकपा एमाले आफै जीवन्त पार्टी हो। यो पार्टीको नेतृत्व सधैँ परिवर्तनशील भएर आएको छ। चाहे त्यसमा मदन भण्डारी हुनुहुन्छ, चाहे सीपी मैनाली हुनुहुन्छ, चाहे मनमोहन अधिकारी हुनुहुन्छ, चाहे माधव नेपाल हिजो हुनुहुन्थ्यो, झलनाथ खनाल हुँदै केपी शर्मा ओलीको नेतृत्वमा आज भइरहँदा नेकपा एमाले जीवन्त पार्टी हो। तर आज तपाईँले डाक्टर बाबुराम भट्टराईको कुरा गरिरहनु भएको छ, उहाँहरू हिजो पातलो मोसाल हुँदै उहाँ एउटा चाहिँ मोर्चाको नेतृत्व गर्दै, संयोजक गर्दै, माओवादीमा समाहित हुँदै, पछि जनयुद्ध त्यही उहाँहरूको सशस्त्र युद्ध गर्दै, त्यसपछि संविधान निर्माण पश्चात उहाँले यो आधा अहिलेको संविधान भनेको आधा मात्रै भरिएको चाहिँ पानी हो, आधी गिलास खाली नै छ भनेर त्यहाँ चाहिँ विद्रोह गरेर नयाँ शक्ति निकाल्नुपर्छ भनेर उहाँ आइसके पश्चात पनि उहाँले एउटा पार्टी खोल्नुभयो। त्यो पार्टी कति सफल भयो असफल भयो समीक्षा गरौँ। त्यसपछि फेरि अर्को दलमा जानुभयो, उपेन्द्र यादवसित फेरि घाँटी जोड्नुभयो।
डाक्टर बाबुराम भट्टराई कतिको सफल हुनुभयो ल तपाईँ भन्नुहोस् न त, तपाईँले पछिल्लो समयमा
त्यसपछि त्यो म भन्दैछु त्यसपछि उपेन्द्र यादवसित पनि उहाँको त्यहाँ चाहिँ मतभेद भयो, फेरि नयाँ पार्टी खोल्नुभयो। तथापि उहाँले त आफ्नो पार्टी त बुझाउनु भयो, केही नभएर हामीलाई चिन्ता छ। डाक्टर बाबुराम भट्टराई यो देशलाई आवश्यक व्यक्ति हो, तर उहाँले आफ्नो निर्वाचन क्षेत्रै प्रचण्डलाई बुझाउनु भयो। कमरेड प्रचण्डलाई बुझाएको हिस्ट्री त हामीसित छ नि। उहाँ जतिको बौद्धिक व्यक्तित्वले त्यो गर्नु हुँदैन थियो। के को निम्ति गर्नुभयो, किन गर्नुभयो, आज प्रश्न खडा छ। तसर्थ फेरि पनि भन्न चाहन्छु, यदि नयाँलाई दिने हो भने के डाक्टर बाबुराम भट्टराई नयाँ हुनुहुन्छ त? यो हिस्ट्रीले बताउँछ। उहाँ पनि पूर्व प्रधानमन्त्री होइन यो देशको, हिजो पूर्व अर्थमन्त्री होइन र। त्यसले गर्दा नयाँलाई दिनुपर्छ भन्ने बहस भन्दा पनि नयाँ आउनुपर्छ, ठिक ठाउँमा, ठिक घरमा, ठीक देशमा, ठिक राइट म्यान राइट प्लेस हुनुपर्छ भन्ने हाम्रो कुरा हो।
ओके, नामै नयाँ शक्ति छ।
र आज नेकपा एमाले आफ्नो जनतासित मात्रै अध्यावधिक होइन, कार्यकर्तासित पनि नियमित अध्यावधिक गर्दैछ। र हामी अहिले 11औं महाधिवेशन, विधान महाधिवेशन हामीले भदौमा असोजमा गर्दैछौँ। अनेरासबीको अधिवेशन अब जेठको 1 देखि 4 गते अखिलको मेरै सङ्गठन भातृ सङ्गठनको पनि जेठको 1 देखि 4 गतेसम्म हाम्रो अस्तिको स्थायी कमिटीको बैठकबाट हामीले तोकिसकेका छौँ। यसरी हामी जनता र कार्यकर्ता बिचमा अध्यावधिक हुन्छौँ। अध्यावधिक भनेको अपडेट हो। अपडेट हुने कुरालाई चाहिँ अब नयाँ भन्नुहुन्छ कि पुरानो भन्नुहुन्छ, तपाईँहरू यही विषयमा यसरी छलफल अगाडि बढाउँ।
ओके, अपडेट भयो, नयाँ भइसक्यो, एमाले नयाँ भइसक्यो, अपडेटेड छ होइन। र यसमा चाहिँ अब तपाईँहरूको आपत्ति रह्यो नि, कहाँनिर आपत्ति रह्यो प्रकाशजी?
ठिक छ, मेरो चाहिँ एकदम एकदम ठिक छ। थपलियाजीले एकदम राम्रोसँग मलाई खुसी पनि लाग्यो, उहाँले त्यो हाम्रो पार्टीको यात्रा हेर्नु भएको रहेछ, त्यो एकदम छर्लङ्ग कुरा हो, त्यसमा हामी क्लियर छौँ। तर उहाँले अध्यावधिक गर्नुभयो, अनुमोदन हो, तपाईँको पार्टी अनुमोदन भएकै हो, त्यो पनि म स्वीकार्छु। तर तपाईँहरू राजनीतिमा अनुमोदन एउटा कुरा हो, त नैतिकता र मोरालिटी भन्ने कुरा अर्को कुरा हो। म तपाईँसँग धेरै कुरामा जान चाहन्न। पार्टी कुन कुन प्रक्रियाबाट निर्माण भयो भनेर एमालेको हिस्ट्री हिजो तपाईँको कोअर्डिनेसन केन्द्र हुँदै तपाईँ कसरी आउनुभयो, पार्टी निर्माणको चरणहरूको विषयमा जाँदा यो कार्यक्रम लामो होला। तर मैले तपाईँलाई सठिकमा, तपाईँ जस्तो युवा साथीलाई मैले सठिकमा भन्ने कुरा के हो भने, तपाईँको आज जुन सरकार चलाइराख्नु भएको छ कमरेड केपी ओलीले, नेपाली काङ्ग्रेस र उहाँको नेतृत्वमा देशका दुईटा ठुला दलहरू भनेर तपाईँहरू यो सरकार तपाईँको पार्टी अध्यादेश गर्न गर्नुभएको हो कि यो देशको चाहिँ निर्माणको निम्ति गर्नुभएको हो? तपाईँ हेर्नुभएको छ, तपाईँ जनता बनेर, कार्यकर्ता बनेर होइन, तपाईँ आम जनता बनेर तपाईँ हेर्नुहोस् त, तपाईँको दुई तिहाईको सरकारले जनताहरूलाई आशा जगाएको छ, हामी जस्ता युवाहरूलाई सपना देखाएको छ। तपाईँहरू संविधान संशोधन गर्छौँ भन्ने त्यो जुन तपाईँहरू त्यो संविधान संशोधनको नाराको लागि होइन यो सरकार निर्माण भएको, त्यति शुद्ध भाषामा भन्न चाहन्न।
के को लागि हो?
आफ्ना कार्यकर्ताहरूले, आफ्ना नेताहरूले गरेको अपराधहरूलाई लुकाउनको निमित्त,
अपराध खोलिदिनुहोस् न त, कस्ता
यो सरकार निर्माण भएको। तर त्यसलाई लेपन चाहिँ उहाँहरूले के भनेर लगाउनु भयो भने, म भन्दैछु सर, हो म भन्छु,
अपराधहरूलाई संरक्षण गर्दैछ अहिलेको वर्तमान सरकार? कङ्ग्रेस एमाले नेतृत्वको सरकारले कस्ता कस्ता अपराधहरूलाई संरक्षण गर्दैछ त्यो पनि भनिदिनुहोस् न त।
म एकदम प्रष्ट भन्छु, होइन अपोजिसनमा होइन, हामी सरकारमा भए पनि हामी युवाहरू, विद्यार्थीहरू, युवाहरू सधैँ प्रतिपक्षमा हो।
अपोजिसनमा हुनुहुन्छ नि अहिले त तपाईँको दल।
हामी सरकारमा भए पनि यो कुरा म भन्छु र तपाईँ मलाई 1 मिनट समय दिनुहोस् है। म भन्दैछु कि उहाँहरूले चाहिँ यो संविधान संशोधन गर्छौँ, यो देशका चाहिँ अब चाहिँ पुरै चाहिँ यो के के भयो, यो देशलाई चाहिँ हामी एउटा लयमा लिएर जान्छौँ भनेर चाहिँ उहाँहरूले एउटा लेपन दिएर सरकार निर्माण गर्नुभयो। आज उहाँको प्रधानमन्त्री के भन्दै हुनुहुन्छ भने यो संविधान संशोधन त 2086मा हुन्छ भन्दै हुनुहुन्छ। तपाईँको सरकारले नैतिक मोरालिटी गुमाइसकेको छ, यही कारणले पनि तपाईँहरू आफ्नो वचनबाट फिर्ता हुनुभएको छ, किनभने तपाईँहरू देश र जनताप्रति जिम्मेवार हुनुहुन्न। तपाईँहरूको निहित स्वार्थ पूर्ति बाहेक तपाईँहरूको अर्को उद्देश्य छैन। त्यस कारणले गर्दा थपलियाजीको एउटा कुरामा पनि म जान चाहन्छु कि उहाँले देश पुरानो हुन्छ भन्नुभयो। हो, देश पुरानो हुन्छ, देश हाम्रो देश हो, देश पुरानो हुन्छ, देश त हाम्रो, हामीलाई पनि गर्व छ, हाम्रो सार्वभौम सत्ता सम्पन्न देश। इतिहासमा हामी कहिल्यै पनि घोषित रूपमा कसैको गुलाम बनेनौँ। हाम्रा पुर्खाहरूले त्यो देशलाई जगाउनु भयो, हामी त्यो सम्मान छ, पुर्खाहरूप्रति सम्मान छ। यो देशको लोकतान्त्रिकरणको लडाइँमा लड्नुभएको ओलीजीप्रति पनि मेरो सम्मान छ। तर आजको यो विथिति, आजको यो अवस्था, उहाँहरू चाहिँ देश पुरानो हुन्न, मेरो पार्टी पुरानो भनेर, पार्टी के को निम्ति? पार्टी भनेको देश निर्माण गर्ने साधन हो। पुरानो पार्टी भन्नुहुन्छ भने प्रजा परिषद आज कहाँ छ? पुरानो पार्टी सधैँ चाहिँ भइराख्ने हो भने प्रजा परिषद किन लोप भएर गयो? त्यस कारणले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने पार्टी भनेको देश निर्माणको साधन हो। त्यो समयअनुसार देशको आवश्यकता अनुसार आफूलाई रूपान्तरण गरेन भने त्यो ढिलो चाँडो लोप भएर जान्छ, त्यो लोप हुनैपर्छ।
ओके, लोभ भएर जान्छ होइन।
तपाईँहरू त्यसको मुखमा हुनुहुन्छ।
ओके गोविन्दजी, जस्तो पछिल्लो समयमा निकै अब तपाईँको यो सामाजिक सञ्जाल नियन्त्रण नियमन होइन, अब यो ऐन पनि आयो, राष्ट्रिय सभामा बहसको विषय पनि बनिरहेछ। अहिले पछिल्लो समय वर्तमान सरकारप्रतिको जो एउटा जनताको हेराइ बुझाइ छ नि, निकै फरक छ नि, तपाईँलाई लाग्दैन? अलि त्यो हिजोको पपुलारिटी, हिजो I love you KP बा भनिन्थ्यो होइन, अहिले I hate you भन्न थालिया हो।
ठिक छ, यो समय आफैमा एउटा परिवर्तनशील चिज पनि हो होइन।
ओके,
समयलाई हामीले चाहिँ मापन गर्न सिक्नुपर्छ। यो देशमा मुर्छिएका सपनाहरूलाई बिउताउने नेता कोही छ भने केपी ओली हो। विकासको चाहिँ कसैले चाहिँ आधार खडा गर्छ, विकासको निम्ति कसैले आज यो देशमा काम गरेको छ भने केपी ओली हो। ए व्यक्ति होइन, मैले भन्न खोजेको त्यो होइन, म भन्दैछु हिजो चाहे त्यो नाकाबन्दीको सन्दर्भमा अरू चाहिँ मुन्टो लुकाएर बसेको सन्दर्भमा सबभन्दा अगाडि भारतलाई सत्यमेव कि सिंह जयतेमेव भनेर संसदबाट बोल्ने एकमात्र नेता केपी ओली हो।
केपी ओली बाहेक विकल्प छैन। ओके,
अन्य नेताहरूले भारतको कसरी गुलामी गर्नुभएको थियो हामीलाई आज पनि थाहा छ। लिपुलेक, लिम्पियाधुरा र कालापानीको सन्दर्भमा जुन चुच्चे नक्सा निस्क्यो त्यो चुच्चे नक्साको सन्दर्भमा हामी आज स्मरण गरौँ, कसले भारतीय दलाल गरे, कसले भारतीय बुट चाटे, हिजो हामीलाई आज पनि छर्लङ्गै छ। त्यो विषयमा स्पष्ट अदान यो देशको सन्दर्भ कसैले लिएको छ भने केपी शर्मा ओलीले लिनुभएको हो। हामी भाग्यमानी छौँ, हामी गर्व गर्न चाहन्छौँ। त्यो नेता आज नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, अध्यक्ष भएको नेतृत्व गर्नुभयो, त्यसले गर्दा नेकपा एमाले आफैमा जीवन्त पार्टी हो। म भन्न चाहन्छु नेपाल कम्युनिस्ट पार्टीको स्थापना 2006 सालमा भएको हो। आज मोटो मसाल पातलो मसाल हुँदै माओवादी हुँदै माओवादी केन्द्र हुँदै एकीकृत माओवादी के के हुँदै हुँदै त्यो अस्तित्वमा छ। आज कम्युनिस्ट पार्टीको अस्तित्व त्यता छ। प्रज्ञा परिषद जस्तै यी चाहिँ घटकहरू मिलेर आज दलहरू स्थापित छन्। नेकपा एमाले 2047 सालमा औपचारिक हिसाबले हामीले चाहिँ दुईटा पार्टी बिचको गठबन्धन गरिसकेपछि मिलाइसकेपछि त्यसलाई चाहिँ एउटा एकीकृत पार्टी बनायो। नेपाल कम्युनिस्ट पार्टी हाम्रो माले थियो त्यतिखेर, अझ मार्क्सवादी केन्द्र भनेर हाम्रो चाहिँ उसको थियो मनमोहन अधिकार, त्यसलाई मिलाएर नेकपा एमाले हुँदै आज कम्युनिस्ट धार अगाडि बढिरहेको अहिलेको सन्दर्भमा म भन्न चाहन्छु यो देशमा आज दुई तिहाईको दुईटा पार्टी ठुला दल आज मिल्न पर्ने बाध्यात्मक परिस्थिति हो। तेस्रो दलले हामी त जादुई नम्बर हो भनेर वारी र पारी गरेर विश्वासको मत लिने भन्दा अरू कामै नगरेर यो देश ठुलो एउटा अस्थिरतामा जाने भएर नेपाल देशै असफल हुने ठाउँमा पुग्ने स्थिति भइसकेपछि बाध्य भएर दुईटा ठुला दल आज मिलेका छन्। मिलिरहँदा आज कुनै न कुनै हिसाबले यो देशमा एउटा स्थायित्वको प्रत्याभूति भएको छ। केपी ओली नआइकन यो देशमा धराराको उद्घाटन हुँदो रहन्छ। हिजो भूकम्पको बेला बनाउने केपी ओली हो, तर केपी ओली नआइकन आज धराराको उत्पत्ति हुँदो रहन्छ।
पछि राष्ट्रवादी नेता के, राष्ट्रवादी नेता यो देशमा केपी ओली मात्रै हुन्, केपी ओली मात्रै हुन्।
म सुन्नु, म भन्दैछु होइन, केपी ओली नआइकन ब्रेक थ्रु हुँदो रहन्छ सिद्ध बाबाको।
गोविन्दजी,
केपी ओली नआइकन सुन्नुहोस्, नागरिक एपमा आज सञ्चालन गर्ने स्थिति हुँदो रहन्छ। केपी ओली नआइकन आज कर्मचारीहरूको निम्ति सबैको निम्ति आज जसरी उनीहरू गुनासो पोख्ने ठाउँ आज हुँदो रहन्छ। आज यो देशमा हिजो अघिल्लो सरकार विगतको सरकारले जसरी पेट्रोलियम पदार्थको चाहिँ आकाशै छुने ठाउँ थियो, आज त्यो सन्दर्भमा केपी ओली आएपछि मात्रै घट्ने रहेछ। त्यो मात्रै होइन, अन्तर्राष्ट्रिय सम्बन्धका हिसाबले आज व्यापारीहरू सबैले विश्वासको वातावरण केपी ओली नआइकन आज यो देशमा भएको छैन।
ओके, प्रकाशजी के, ओके,
यो विषय अनि अर्को म भन्न चाहन्छु, के तपाईँहरूले रतन कार्की जस्ता, आशिका तामाङ जस्ता, भीम उपाध्याय जस्ता, दुर्गा परसाई जस्ता मान्छेहरूको थप बिबिकी होस् भन्ने चाहनुहुन्छ? हो, म भन्न चाहन्छु बालेन शाह जो चाहिँ आज मेयर हुनुहुन्छ, सिंहदरबार जलाइदिन्छु भन्ने त्यो आज नेपालको कानुनमा कहाँ उल्लेख छ? आज सामान्य मान्छेले आज यात्री ताम्राकारले सिंहदरबार जलाइदिन्छु भनेर के हुन्छ? यो विषयको सन्दर्भमा सामाजिक सञ्जालमा बोल्न पाइन्छ, लेख्न पाइन्छ, तर जवाफदेही हुनु पर्यो।
अराजकता बढी भयो सञ्जालमा, अराजकता बढी भयो होइन गोविन्दजी, सञ्जालमा अराजकता बढी भयो, कुन कस्तो भाषा प्रयोग गर्ने त्यो पनि छनौट भएन।
तपाईँले बोलेको कुरा तपाईँले कम्तीमा जिम्मा लिनु पर्यो। जिम्मा मैले आज बोलेको विषय टिभी टुडे एचडीमा मैले बोलेका सबै तर्कको मैले जिम्मा लिन सक्नु पर्यो, आधारमा टेकेर बोल्न सक्नु पर्यो, बन्द गर्नु पर्यो भनेको होइन। यो चाहिँ कमरेड प्रचण्डको सरकार होइन, टिकटकै बन्द गर्ने भन्ने हाम्रो होइन नीति। तर आफूले बोलेको कुरा, आफूले राखेका कुराहरूको आफूले जिम्मा लिनु पर्यो। जे मन लाग्यो त्यो चाहिँ एउटाले भनेको आधारमा भनेर मान्छेलाई बदनाम गर्न पाइएन मात्र कुरा यता हो। यो विषय ठिक कि सही?
प्रश्न एकदम गम्भीर उठ्यो नि, जस्तो बाबुराम भट्टराईले भनिराख्नु भएको छ अल्टरनेटिभ्सको बिउ छर्ने काम मैले गरेँ र पछिल्लो समयमा त्यही धरातलमा उभिएर बालेन, हर्कराई, गोपाल हमाल या अन्य स्वतन्त्र व्यक्तित्वहरू सँगसँगै रासोपाको रवि लामिछाने पनि जन्म भयो भनेर बाबुराम भट्टराईले ठोकुवा गर्दै आइरहेका छन् होइन।
हो
तर उहाँको कुरा सुन्नुभयो नि, दूरदर्शी नेता ओली बाहेक अरू हुन सक्दैन, जसले चाहिँ यो सञ्जालमा चाहिँ दुर्गन्धित बनाउने प्रयास गर्छन्, रोकिन्छन् सिधा।
होइन, उहाँको मैले सुने होइन, ठिक छ। यो उहाँहरूको चाहिँ अब यस्तो हो, त्यो जुन अहिले उहाँहरूले विधेयकको कुरा गर्नुभयो, उहाँले त्यसको पनि प्रतिवाद गर्नुभयो होइन। तपाईँहरूलाई पञ्चायत ठिक थियो भन्न खोजेको, तपाईँहरू जनतालाई सपना देखाउन नसक्ने, जनतालाई चाहिँ सुशासन कायम गर्न नसक्ने होइन, जनताको गुनासो, अनि जनताको गुनासो चाहिँ खबरदार बोल्यो भने तिमीलाई 5 लाख पुलिस प्रयोग गरेर चाहिँ भित्र हालिदिन्छु भन्ने लेपन लाउने सामाजिक, आज विज्ञान र प्रविधिको युग हो, सिकाउनुहोस् जनतालाई। सरकारको दायित्व होइन जनतालाई सामाजिक सञ्जालमा के लेख्न हुन्छ के लेख्न हुन्न भनेर पहिला जनतालाई सिकाउनुहोस् न, सिकाउनुहोस्। कानुन चाहिन्छ, कानुन चाहिँदैन भनेको होइन, संसारभरि कानुन हुन्छ, त्यसलाई नियमन गर्ने हुन्छ, तर तपाईँ चाहिँ मुख थुनिदिने, खबरदार गर्ने, तपाईँको चाहिँ जनतालाई चाहिँ तपाईँ चाहिँ अभिव्यक्ति स्वतन्त्रताको जनताको हनन गर्ने, तपाईँ यदि तपाईँलाई अभिव्यक्ति स्वतन्त्रताको हनन गर्ने हो, अराजकताको हनन गर्ने हो भने एकदम विनम्रतापूर्वक म तपाईँलाई भन्छु, तपाईँको बाबाट सुरु गर्नुहोस्। तपाईँको भने होइन, केपी बाबाट। मलाई कहिलेकाहीँ हेर्नुहोस्, यो देशको नागरिक, मेरो देशको प्रधानमन्त्री केपी ओली छन् भन्दाखेरि साँच्चै मलाई लाज लाग्छ।
I love you केपी बा भनिदिनुहोस् न त, राष्ट्रवादी भनिसक्नुभयो नि उहाँले।
आज I hate you, आज I hate you भइरहेको छ। किन भन्दा मलाई लाज लाग्छ, मेरो देशको प्रधानमन्त्री यस्तो फुर्सद छ मेरो देशको प्रधानमन्त्री, उहाँलाई कुनै यो देशमा विधि बसाल्ने कुराको चिन्ता छैन, संसदीय व्यवस्थामा हुनुहुन्छ, उहाँ कम्युनिस्ट के के भन्दै हुनुहुन्थ्यो, त्यो तपाईँहरूको त्यो लेप्पन हो, माइखानी बाँडो। तपाईँ कम्युनिस्ट दर्शनमा कहाँ हुनुहुन्छ त्यो विषयमा छलफल गरौँला, अलि लामो होला, कम्युनिस्ट दर्शनमा पनि छलफल गर्न सकिन्छ। कम्युनिस्टका आधारभूत कुराहरू के हुन् र तपाईँहरूले चाहिँ अगाडि नेकपा राखेर के गरिराख्नु भएको छ, को कोलाई पोसिरहनु भएको छ, त्यो विषयमा पनि छलफल गर्न सकिन्छ। तर मैले मात्र एउटा कुरा के भन्न खोजेको हो भने, यदि त्यो विधेयक तपाईँको आकर्षित हुन्छ भने सबभन्दा पहिला केपी ओलीबाट गर्नुहोस्। यो देशको प्रधानमन्त्री कहिले एउटा वडा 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 तहको एउटा चाहिँ व्यक्तिसँग लड्न हिँडिरहेको छ, मलाई यो अचम्म लाग्छ। यो देशको प्रधानमन्त्री केपी ओली यति फुर्सदिलो व्यक्ति, तपाईँ भनिदिनुहोस् कि यदि यो देशमा तपाईँ संसदीय व्यवस्थामा हुनुहुन्छ र विधि बसाल्ने हो भने देशमा प्रमुख प्रतिपक्षी दलको नेता बोलिरहँदाखेरि त्यो संसदको अपमान गर्ने, संसदको अपमान भनेको जनताको अपमान हो।
ओके, संसदमा जानु भएन, उहाँ सन्चो हुनुहुन्थेन,
संसद भनेको आम जनताको प्रतिनिधि हो। संसद भनेको त्यो मेरो पनि प्रतिनिधि हो।
बिरामी हुनुहुन्थ्यो होइन गोविन्द सर?
उहाँ बिरामी होइन, हस्पिटलमा होइन, उहाँ टिकटक बनाएर बसिरहनु भएको छ। मलाई लाज लाग्छ मेरो देशको प्रधानमन्त्री, मलाई लाज लाग्छ।
कोसँग टिकटक बनाएर बसिराख्नु भएको छ?
तर म बाध्य छु कि उहाँलाई, उहाँ आफ्नो अभिमत गुमाएर पनि, आफ्नो नैतिक मूल्य गुमाएर पनि फेरि त्यो कुर्सीमा त हुनुहुन्छ आज। त्यसकारण
होइन, धरापमा परिसकेको अवस्थामा एमाले र कङ्ग्रेस मिलेर यो चाहिँ अहिले गठबन्धन जुन बन्यो, यो चाहिँ यो देश सङ्कटग्रस्त अवस्थातिर नजाओस् भन्नुको लागि बनेको भनिसक्नु भयो।
उहाँहरूले झन् सङ्कटमा देशलाई लाँदै हुनुहुन्छ। ठिक छ, अब उहाँहरूले यो देशलाई झन् सङ्कटमा लाँदै हुनुहुन्छ। मैले फेरि दोहोऱ्याएर भने, किनभने यो कुरा सुन्नुहोस् एसबी सर,
झन् सङ्कटमा, ओके होइन, प्रकाशजीले झन् सङ्कट भनिसक्नु भयो।
म भन्दैछु
एक मिनट, एक
गोविन्दजी के झन्
अब मेरो
मिनट प्लिज, एक मिनट मैले सकाएँ। तपाईँको चाहिँ उहाँले चाहिँ यो सङ्कट निवारणको लागि होइन, सङ्कट मोचनको लागि होइन, उहाँहरूकै देखिरहेको छ त।
के को लागि हो? ठ्याक्कै तथ्यमा आधारित भएर बोल्नुहोस् न त प्रकाशजी।
आज प्रधानमन्त्री संसदमा बाहिर के बोलिरहनु भएको छ? ढले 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 भन्दै ब्रिफिङ गीत गाउँदै हिँड्नु भएको छ। उहाँहरूभित्र यति अविश्वासमा उहाँहरू चलिरहनु भएको छ भन्ने कुराको भन्दा ठुलो प्रमाण के हुन्छ? देशको प्रधानमन्त्रीले उहाँले विकासको कुरा छैन, जनताको अप्ठ्यारोको कुरा उहाँले कहीँ गर्नुहुन्न। देशको परराष्ट्र नीति कहाँ के भइसक्यो, उहाँले के के गर्नुभएको छ भन्ने कुरा हामीलाई थाहा छैन। संसारभरि आज उहाँको चाहिँ के भइरहेको छ, संसारभरिका नेपालीहरूले के गरिरहेका छन् उहाँको विषयमा भन्ने कुरा उहाँलाई त्यो थाहा छैन।
तपाईँ
तर उहाँ चाहिँ म ढले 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 भनेको के भन्दा म ढल्दिनँ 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 भन्दै हिँडिरहनु भएको छ।
होइन गोविन्दजी ओके,
म मेरो सहकर्मी मित्रलाई भन्न चाहन्छु, अस्तिको एक हप्ता अगाडि सम्मान्य प्रधानमन्त्रीज्यूले संसदमा राख्नुभएको विषयको सन्दर्भमा गहनतापूर्वक अध्ययन म एकचोटि सुन्नको निम्ति आग्रह गर्न चाहन्छु। उहाँले कानुन निर्माणदेखि लिएर अन्तर्राष्ट्रिय समुदायमा भएका प्रगतिका विषयदेखि लिएर संयुक्त राष्ट्रसङ्घमा गएको विषयदेखि लिएर चीन भ्रमणको विषयदेखि लिएर नेपालमा भएका विकासका पूर्वाधारका विषयका सन्दर्भमा गहन ढङ्गले उहाँले कुरा राख्नु भएको छ। र उहाँले के भन्नुभएको छ भने यो सरकार कमजोर धरातलबाट बनेको सरकार होइन, यो ढल्यो ढल्यो भनेर धेरै बोल्नु जरुरी छैन। यो सरकार स्थायित्वको लागि बनेको, यो जान्छ, अघि बढ्छ, यसमा हामी काम गर्छौँ। आज दैनन्दिन दिन तपाईँको चाहिँ यो चाहिँ नारायणघाटदेखि मुलिङको जुन सडक छ, यो सडकदेखि लिएर आज 6 लेन 8 लेन सबै चाहिँ आज सडकहरू चौडा भइरहेको छ, कामहरू अघि बढिरहेका छन्। तपाईँको चाहिँ दैलेखमा चाहिँ उद्योग चाहिँ उता उत्खनन भइरहेछ, खनन उत्खनन भइरहेछदेखि लिएर आज सरकारले प्रभावकारी ढङ्गले काम गरिरहेछ। यो सरकार विप्पा सम्झौता गर्ने सरकार होइन।
ओके,
यो सरकार देशमा भएका यो देशलाई जोगाउने सरकार हो। यो सरकार राष्ट्रवादी सरकार हो। यो राष्ट्रको पक्षमा एक इन्ची दायाँ नगर्ने सरकार हो। यो नेपाललाई हित गराउने सरकार हो। त्यसमा पनि केपी शर्मा ओली भएपछि अहिलेको सवालमा हामी भन्न चाहन्छौँ, उहाँले गर्नुभएका सन्दर्भमा म स्पष्ट साथ भन्न चाहन्छु, उहाँले अस्ति पनि दोहोऱ्याउनु भएको छ, भ्रष्टाचार गरेको केपी ओलीले काहीँ नराम्रो गरेको छ भने तपाईँहरूलाई कुन कानुनले छेकेको छ? आज कानुनै के रोक्न बोल्ने बित्तिकै लहर सिधै जेल चलाउने भन्ने हाम्रो कानुन त्यो ल्याउन खोजेको हो र सामाजिक सञ्जाल हामीले पनि चलाएका छौँ नि। तर चलाएको विषय जिम्मा हुनु पर्यो, बोल्नै नपाउने भनेको होइन, बोलेको विषय आफू जवाबदेही हुनुपर्छ, त्यो कुरा ठिक होइन। लोकतन्त्र हो यो, गणतन्त्र हो, छाडतन्त्र हो। जे मन लाग्यो त्यही बोल्न पाइन्छ, जसो मन लाग्यो त्यस्तो आरोप लगाउन पाइन्छ, फलानुले चोरेकै हो भनेर भन्ने कुरा त तथ्यसहित हुनु पर्यो नि, प्रमाणसहित हुनु पर्यो नि। बिना एभिडेन्स बोल्ने कुरा आज देशलाई कहाँ लैरहेछ, यसले ठिक ठाउँमा पुर्याएको छैन भन्ने विषय चाहिँ गलत हो। त्यो चाहिँ के पञ्चायत जस्तो हिजो बोल्नै नमिल्ने गरी यो देशमा कैयौँ मान्छे आज कुन कुन ठाउँमा बसेर हिजो जनयुद्ध भयो हामीलाई थाहा छैन र केपी ओली गोलघरमा बसेर चाहिँ यो पञ्चायतका विरुद्ध, शाही राजतन्त्रका विरुद्ध लडेको व्यक्ति होइन र केपी ओली। आज हामीले लोकतन्त्र गणतन्त्र स्थापनाको निम्ति जनयुद्धले मात्रै भयो त आज लोकतन्त्र गणतन्त्र आउन 62 63को जनआन्दोलन गर्नु परेन, हामीले टाउको फोड्नु परेन, हामीले आन्दोलन गर्नु परेन।
प्रकाशजी,
62 63 सालको जनआन्दोलन जनक्रान्तिको जगमा जनयुद्ध हाम्रो लोकतान्त्रिक गणतन्त्र आएको होइन र यो कुरा बिर्सिन मिल्छ? हिजो जातीयताका आधारमा यो देशलाई कहाँ पुर्याउनु पर्छ भन्ने सवालमा उहाँहरू पनि जिम्मा हुनु पर्यो नि। हिजो नेकपा माओवादीले 240 सिट लिएको होइन यो देशमा, सबैभन्दा धेरै सिट लिएको होइन। संविधान निर्माण उहाँहरूले किन गराउन सक्नु भएन? नैतिक जिम्मा लिनुपर्छै पर्दैन। तत्कालीन समयमा बाबुराम भट्टराई पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, हामीलाई थाहा छैन र त्यतिखेरको सन्दर्भमा डेकेन्द्र हत्या प्रकरण कसरी उल्झेको थियो विषय हामीलाई थाहा छैन र हामीले त्यो आन्दोलन हिजो गरेको होइन र विप्पा सम्झौता हिजो उहाँको पालामा भएको होइन र। तर पनि काठमाडौँलाई चौडा गर्ने सन्दर्भमा उहाँको राम्रो काम हुँदाहुँदै म भन्न चाहन्छु, हिजो संविधान किन उहाँले बनाउन सक्नु भएन?
ठिक छ,
उहाँहरू त हिजो सरकारमा हुनुहुन्थ्यो, सत्तामा हुनुहुन्थ्यो।
भनेपछि नेपाली राजनीतिमा डाक्टर बाबुराम भट्टराई असफल व्यक्तित्व।
अनि मैले भन्न खोजेको कुरा के हो भने होइन, मैले सफल असफल भन्न मैले भन्दैछु, समय परिवर्तनशील छ। केपी ओलीको ठाउँमा हामी पनि पुग्छौँ भोलि, सधैँभरि केपी ओली भन्ने होइन, तर राष्ट्रियताको सन्दर्भमा यो देशलाई जोगाउने सन्दर्भमा हामीलाई लाग्छ हामी यो देशमा सङ्घर्ष गरेर बसिरहेछौँ, तर हामीभन्दा धेरै राष्ट्रवादी चाहिँ अहिलेका नेताहरू छन्, जति हामीलाई भन्दा बढी माया यिनैलाई छ जस्तो लाग्छ मलाई। कमरेड केपी ओलीलाई, सम्मान्य प्रधानमन्त्री केपी ओलीलाई नै यो देशको बढी माया छ जस्तो लाग्छ। अहिलेका हामी पुस्ता वान भिलेजको कुन कन्सेप्टमा गएको छौँ, आज टेक्नोलोजीको कारणले गर्दा नेपालमा बसेर हामी यहाँ टिक्ने स्थिति छैन। आज हामी विदेशतिरको ती चाहिँ विभिन्न किसिमका समुद्री किनाराहरूको कल्पना गरेर बसिरहेछौँ। आज हामी आलिसान महलको कल्पना गरेर आज विदेशतिर पलायन भइरहेछौँ। यहाँ टिकेर बसेर यहीँको श्रममा जोडिने, यहीँ खेतीपाती गर्ने, नेपाललाई नै उर्वर बनाउने, नेपाललाई नै सबैले आकर्षणको केन्द्र बनाउने होइन, यहाँबाट उता गएर अनि हामी सरापिरहेछौँ, लाज लागिरहेछ हामीलाई हाम्रो प्रधानमन्त्री भन्नको निम्ति।
ओके प्रकाशजी तपाईँमाथि निकै
यो गलत कुरा हो, किनभने यो देशको प्रधानमन्त्री केपी ओली
ठिक छ। अब मेरो
ओके
बराबरको नेतृत्व अर्को देखाउनुहोस्, प्रमाण चाहिँ तथ्यसहित भनौँ न, यो कारणले भनौँ,
प्रकाशजी मौन देखिनुभयो नि,
होइन, म होइन, एकदम थपलियाजी तपाईँको सिद्धि होइन,
यो विषयमा स्पष्ट भन्न चाहन्छु।
बाहिरबाट त देशलाई सराप्न मिल्दैन भन्ने कुरा उठाउनु भयो नि गुरुजी।
ठिक छ, होइन म भन्छु होइन, एकदम क्लियर हो तपाईँको, मैले सबै भाव बुझेँ साथी होइन। म यो धेरै अनावश्यक कुरामा गर्न चाहन्न होइन। मैले तपाईँले जस्तै मैले भन्न सक्छु, मैले होइन, मैले तपाईँकै केपी ओलीका मित्रहरूको उहाँका नेताहरूकै कुरा लिएर कुनै एउटा व्यक्तिको टाउको काटेर गोलघरमा बसेको भन्न पनि सक्छु, तर म त्यति तल जान सक्दिनँ। यो भाषा मेरो होइन, उहाँकै नेताहरूको हो, हिजोका चाहिँ झापा आन्दोलनका नेताहरूको भाषा हो। त्यो किताबहरूमा पनि पढ्न पाइन्छ कि त्यो त्यतातिर म गएर अपमानित गर्न पनि चाहन्न, त्यो इतिहास भइसकेको कुरा हो। उहाँले दुई पटक बिप्पा भन्नुभयो, हामी भन्छौँ बिप्पा संसारभरि गर्नुपर्छ। तपाईँ एकचोटि बिप्पा पढ्नुहोस्, तपाईँ लगानी ल्याउने कुरा त प्रधानमन्त्रीले गरिरहनु भएको छ। बिप्पा भनेको देश पेट्ने कुरा होइन नि सर।
बिप्पा भनेको आज संसारमा पुँजी र प्रविधि छ, पुँजी र प्रविधिलाई ल्याउने हामीसँग प्रशस्त पुँजी छैन नि त, हामीसँग प्रविधि छैन, संसारमा पाउँछ र त्यो पुँजी र प्रविधिलाई यो देशमा चाहिँ ल्याउँ, welcome गरौँ र विकास गरौँ। र बल्ल तपाईँले भन्न खोज्नुभयो होला त विदेश बसेर देश सब के अरे सरापिरहेछस् भन्न खोज्नुभयो होला तपाईँले। तपाईँले बिम्बमा मलाई भने पनि तपाईँले आज 60 लाखभन्दा बढी संसारभरि भएका नेपालीहरू जसले यो देशमा रेमिटेन्स पठाएर आज यो देशका नेताले तलब खाइरहेका छन्, तपाईँले ती नेपालीहरूलाई अपमान गरिरहनु भएको छ। यो देशमा हामी यो देशलाई विदेशबाट पनि बोलिरहेका छौँ।
ओके, गोविन्दजीले अपमान गर्नुभयो होइन?
तपाईँभन्दा एक मिनट एसबीजी,
गोविन्दजी,
होइन होइन,
गर्वका साथ,
विदेशमा रहेका नेपालीहरूको अपमान गर्नुभयो तपाईँले होइन?
मैले त्यो भन्न खोजेको होइन।
मैले गर्वका साथ एक मिनट,
उहाँले निकै गम्भीर आरोप लाउनुभयो नि तपाईँलाई।
रेमिट्यान्सको कारणले आज यो देशमा
विदेशमा
गर्वका
एक हिसाबले हामी
रहेका
साथ मैले
टिकिरहेछौँ, यो फरक विषय हो।
नेपालीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू जसले रात दिन अहोरात्र पसिना बगाएर यो देशको लागि रेमिट्यान्स कलेक्सन गर्नमा उहाँहरूको ठुलो भूमिका छ है।
रेमिट्यान्सको कारणले हामी यहाँ टिकिरहेछौँ, नेपाललाई फाइदा पुगेको छ, फरक विषय हो। तर चिन्ताको विषय के हो भने देश विदेशमा जाने तर विदेशमा सिकेको श्रम,
देश बन्नमा चाहिँ पछिल्लो समयमा जुन आर्थिक कलेक्सन भइरहेछ नि, हाम्रो सबभन्दा ठुलो पुँजी
सिप र श्रमलाई नेपालमा पनि उपयोग गरौँ। हामी विदेशमा गएका छौँ, 10 वर्ष जाउँ तर फर्क्यौँ, देश फर्कौँ, यो देशलाई समृद्ध हामीले नै बनाउने हो।
गर्वका साथ हामी गरिरहेछौँ।
10 वर्ष 15 वर्ष योगदान गरौँ तर यहीँ आउनुहोस्, उहाँ बसेर पोजिटिभ फिल गर्ने हो।
पछि बाहिरबाट सराप्नुपर्छ, बाहिरबाट अलिकति नेगेटिभ तरिकाका धारणाहरू प्रकाशजीहरूले, प्रकाशजी तपाईँ
विदेशमा बसेर देशलाई योगदान दिने हो, पोजिटिभ कुराहरू देशको पक्षमा बोल्ने हो, उहाँहरूले त्यो किसिमको माहौल सिर्जना गर्ने हो र आफ्नो श्रम र सिपलाई नेपालमा पनि सिकाउने हो। दक्ष जनशक्ति बनिसक्नुभयो, त्यो आएर यहाँ उपयोग गर्नु पर्यो। यो देशलाई समृद्ध बनाउन हामी सबैले हातेमालो गर्नु पर्यो भन्ने मुख्य कुरा हो।
एकदम धन्यवाद छ।
तर सराप्ने काम चाहिँ गर्नु।
बिप्पा सम्झौताको विषयमा थोरै उहाँले पनि थोरै कुरा गर्नुभयो, म भन्न चाहन्छु बिप्पा सम्झौताको सन्दर्भमा यहाँ लगानी भित्राउने कुरा छँदै थियो, तर एयरपोर्टमा भारतीय सेनाहरू ल्याउने विषयको सन्दर्भमा हामीले आन्दोलनै गरेको। मलाई अहिले पनि याद छ, म तत्कालीन समयमा 69 सालको कुरा हो, हामीले त्यो विषयमा घनघोर आन्दोलन पनि गऱ्यौँ यो बिप्पा सम्झौताको विरुद्ध। हामीले फेरि पनि भनेका छौँ, अहिले एमसिसी गर्ने विषयको सन्दर्भमा लगानी ल्याउने कुरो ठिक छ, तर एसपिपीमा हामीले चाहिँ जोरदार ढङ्गले यो हुँदैन भनेर भनिरहेको छौँ। लगानी ल्याउँ, भित्राउँ, लगानीको वातावरण बनाउँ, तर यो देशमा कुनै पनि मुलुकको अमुक सेना आएर देशलाई रुल गर्न पाइँदैन। आज एयरपोर्टमा चाहिँ भारतीय सेनाहरू आउने स्थिति निर्माण भइसकेपछि तसर्थ बिप्पा सम्झौताको हामीले विरोध गरेको यो विषय शोचनीय विषय छ।
भनेपछि डाक्टर बाबुराम भट्टराईको एकदम मुख्य एजेन्डा यो पनि थियो होइन, बिपा ल्याउनुपर्छ भन्ने विषयमा। यो त सही हुनुपर्ने हो नि, bilateral investment promotion and protection agreement होइन, जसलाई हामीले चाहिँ द्विपक्षीय लगानी, उनीहरूको लगानीलाई पनि यो देशमा सुरक्षा त गर्नुपर्छ।
मैले भने त प्रोटेक्सनको विषय मात्रै हामीलाई समस्या हो, अरू विषय होइन। होइन, लगानी ल्याउँ, भित्र्याउँ, तर प्रोटेक्सनको विषय, सुरक्षाको विषय चाहिँ गम्भीर विषय हो। हामीले भन्न खोजेको यति हो।
भनेपछि सेना भित्रिन सक्छन्।
होइन, एयरपोर्टमै झार्ने कुरा भयो त्यो
यो
हिजो त एमसिसी आयो भने सेना भित्रिन
विषयमा
ठिक छ, अब
सक्छन् भन्ने।
होइन।
म थोरै राखौँ है गोविन्द एसबी सर, म थोरै राखेँ।
एसपिपी र एमसिसीमा अलिक फरकै छ।
म एकदम धैर्यपूर्वक, म अलिकति लडाइँ भिडाइभन्दा पनि धैर्यपूर्वकै अलिक बहस गरौँ भन्ने मान्छे हो, त्यही भएर म तपाईँको सुनिरहेको छु होइन।
ओके,
तपाईँले अब त्यो विषयमा अझ गरौँला, हामी छलफल गरौँला। कुनै पनि तपाईँले अघि भन्नुभयो नि, सबभन्दा पहिला यो देशमा तपाईँ अब व्यक्तिमै जानुभयो कि म चाहिँ अलिकति हामी जतिको युवाहरूले अलिक समस्याकै कुरा गरौँ, हामी अलि
होइन, ओली, केपी शर्मा ओली नै अहिलेको भिजनरी लिडर हो भनिसक्नु भयो।
होइन यो गरौँ भन्ने लागेको थियो होइन।
हिजो कुनै बेला थिए बाबुराम, तर अब अहिले समय यो अहिलेको जो छ इन्भाइरोमेन्टले के भनिरहेको छ भने केपी शर्मा ओली होइन, उहाँको भाषा है, फेरि मेरो होइन।
ठिक छ, त्यो म आउँछु, म त्यहाँ पनि आउँछु, उहाँको भाषा मैले सुनिरहेको छु कि होइन। उहाँले चाहिँ त्यो भन्नुभयो नि त, जसरी बिप्पा के अरे त्यो चाहिँ सेना होइन यताउता गर्नुभयो, त्यो तपाईँ म प्रश्नसँग के भन्न चाहन्छु भने यो देशमा सबभन्दा तपाईँले इतिहास पढ्नुभयो भने त्यही डाक्टर भट्टराई हो जसले सबभन्दा पहिला तपाईँ हामीभन्दा अझ कान्छो उमेरमा पिएचडीको उसको थेसिस तपाईँ पढ्नुहोस् खोजेर उहाँले के भन्नुभएको छ भन्दा नेपालको सबभन्दा ठुलो समस्या भनेको भारतीय विस्तारवाद र यहाँको सामन्तवादी राजतन्त्र हो भनेर युवा अवस्थामा त्यो लेखेर पढेर बुझेर र मेरो देशलाई सार्वभौम बनाउँछु, धनी बनाउँछु, संसारको अगाडि उच्च शिर नेपाल बनाउँछु भनेर यो देशमा राजनीतिक आन्दोलनमा होभिएको एउटा पात्र हो।
ओके, चुच्चे नक्सा त कोर्न सक्नु भएन नि।
तपाईँले चाहिँ एकदम चाहिँ त्यो
गरिन्छ चुच्चे नक्साको सन्दर्भमा
चुच्चै नक्सा बनाउने समयमा डाक्टर भट्टराई सरकारमा हुनुहुन्थेन, त्यो बेला केपी ओली हुनुहुन्थ्यो। केपी ओलीलाई सबै पार्टीले सहयोग गरे। संसदमा मलाई लाग्छ एकजना सरिता गिरी बाहेक सबैले त्यो कुरामा समर्थन जनाए।
मान्छे चुच्चे नक्सा नै ठुलो उपलब्धि हो त।
तत्कालीन समयमा म फेरि सम्झाउन चाहन्छु, चुच्चे नक्साको सवालमा डाक्टर बाबुराम भट्टराईको अनेक किसिमको असहमतिहरू अहिले पनि हामी जति पनि देख्न पाइन्छ।
गुमेको त्यो भूभाग नेपालमा आइसक्यो।
अहिले यो केपी ओली सरकारले पङ्गा लियो, यो चाहिँ पहाडमा चाहिँ कुइनो ठोक्ने काम गर्यो। अहिले यो हामी चाहिँ लिपुलेक लिम्बियाद्वारा काला पानीको विषयमा हामी बोल्नुहुन्थेन, त्यहाँबाट सेनाको विषय उठाउनुहुन्न भनेर उहाँले पटक पटक अभिव्यक्ति दिनुभएको विषय हामी सबैलाई छर्लङ्गै छ। यो विषय फेरि पनि एकचोटि हेरौँ, रेकर्डेड छ, अस्ति भर्खरको विषय हो यो चुच्चे नक्साको विषय।
यो कुरा यो कस्तो कुरा हो भने साथीहरूको यो हिटलरको एउटा प्रचार मन्त्री थिए अरे गोएबल्स भन्ने साथीहरूको शैली त्यही हो, किनभने उहाँहरू अलिक सुरक्षा सम्पन्नै हुनुहुन्छ एमालेका साथीहरू, उहाँहरूलाई अलिकति खुरापाती गर्न आउँछ।
होइन, उहाँहरू एकदम रियल क्लियर
होइन, यो
खुलापाती आउँछ।
कुरा, उहाँहरू
होइन, म
ओके,
अनावश्यक कुरामा तपाईँलाई त्यति बेला सुन्नुहोस् न, तत्कालीन कसरी सहमति हुन्छ
तथ्यमा भने मैले यो कुरा तथ्यसहित सबभन्दा ठुलो असहमति त्यतिखेर कोही छ भने हामीले डाक्टर बाबुराम भट्टराईले त्यो विषयमा भारतसित पङ्गा लिने विषय गलत भयो, यो हामी ल्याउनुहुन्न भनेर स्पष्ट अभिव्यक्ति दिनुभएको छ। त्यो विषयमा उहाँको निकै फरक मत छ र त्यतिखेर उहाँ मलाई लाग्छ यो नयाँ शक्तिबाट पनि अर्को पार्टीमा उपेन्द्र यादवको पार्टीमा आइसक्नु भएको थियो जस्तो मलाई लाग्छ।
तपाईँ सुन्नुहोस् सुन्नुहोस् अब तपाईँ हो त्यही
अनि सरिता गिरी पनि त्यही पार्टीको हुनुहुन्थ्यो तत्कालीन समयमा, त्यही पार्टी बाबुराम भट्टराई त्यही पार्टीमा, उहाँ पनि त्यही पार्टीमा हुनुहुन्छ।
पार्टीले कारबाही गरिरहेको छ, डाक्टर भट्टराईले कारबाही गर्नुभएको छ।
त्यसको मूल नेतृत्व उपेन्द्र यादव र अन्य संसदीय फाँटको अध्यक्ष डाक्टर बाबुराम भट्टराई, पार्टीको अध्यक्ष उपेन्द्र यादव भएर चाहिँ चलाउनु भएको थियो र त्यहाँ उहाँहरूको फरक मत थियो। यो विषय अहिले पनि रेकर्डेड छ, यो हेरौँ। हामीलाई डाक्टर बाबुराम भट्टराईलाई ठुलो खुइल्याउनु पर्ने हाम्रो पनि ऊ छैन, इच्छा छैन। तर म भन्न चाहन्छु उहाँको हिस्ट्रीमा आज भन्छु, उहाँले भन्नुभएको छ उहाँ सबभन्दा पहिला असल क्याम्पसको नेवी सङ्घको नेता हो।
तपाईँलाई थाहा छ नि डाक्टर बाबुराम भट्टराईले बुढी गण्डकीमा एमाले कङ्ग्रेस माओवादीका प्रमुख नेताहरूको संलग्नता छ, मिलेर खाए।
डाक्टर बाबुराम भट्टराई सबभन्दा पहिला नेवी सङ्घको नेता हो। आज यो भन्नुपर्छ, किनभने यो मिडिया मार्फत म भन्न चाहन्छु। होइन, उहाँको सबभन्दा पहिलो झुकाव नेवी सङ्घमा थियो, त्यसपछि उहाँ बिचमा एमालेसित पनि झुकाव हुँदै गयो, त्यसपछि छुट्टै एउटा मोर्चा गठन गर्नुभयो र पछि त्यो हुँदै माओवादीमा समाहित हुनुभएको, माओवादीबाट समाहित भइसकेपछि जब संविधान निर्माण भयो त्यसपछि नयाँ शक्ति नाममा यसरी उहाँको आएको, उहाँको प्रादुर्भाव छ। यो विषय हामी बिर्सनुहुन्न।
ठिक छ, अन्त एकदम क्लियर गोविन्दजी थोरै
त्यसले गर्दा उहाँ स्थिरतासहित बस्नु पर्थ्यो। आज माओवादी केन्द्रमै उहाँ स्थिरतासहित बसेको भए केही हदसम्म त्यो पार्टी पनि आज नयाँ ढङ्गले जान सक्थ्यो। हो, उहाँको एजेन्डाको सन्दर्भमा संविधान सभाको एजेन्डा उहाँको हामीलाई पनि थाहा छ त्यो विषय। तर कुरा के हो भने हामी राष्ट्रभन्दा ठुलो अरू कुरा छैन। आफ्नो उहाँले
डाक्टर भीम रावल पनि एमालेबाट बाहिरिए, तपाईँलाई थाहा छ। माधव कुमार नेपाल, झलनाथ खनाल, थुप्रै छन् नि,
नेकपा
यो यस्तो भयो,
घनश्याम भूषालहरू सबै छन् नि।
एमाले आफैमा लेनिनवादी सङ्गठनात्मक पद्धति अपनाएको पार्टी हो। यसको निश्चित विधि हुन्छ, विधान हुन्छ, पद्धति हुन्छ, सिस्टम हुन्छ। मैले पनि कतिपय कुरा सार्वजनिक मञ्चमा बोल्ने नबोल्ने मैले त ख्याल राख्नुपर्छ।
ओके,
यो विषयको सन्दर्भमा हाम्रो आन्तरिक हिसाबले हिजो लोकतन्त्रको हिसाबले पनि भीम रावललाई चुनाव लड्न एमाले दिएको हो। यो विषय हामी सबैले बुझ्नुपर्छ। त्यो मात्रै होइन, भीम रावललाई केन्द्रीय सदस्य मनोनित गरेको पनि हो, उहाँले मान्नु भएन। सल्लाहकार परिषदमा पनि उहाँलाई ल्याएको, उहाँले मान्नु भएन। त्यसपछि उहाँले अघिल्लोचोटि सांसद हुँदाखेरि संसदमा पार्टीको एउटा धारणा छ, उहाँले एउटा बोल्नु भएको छ। यो आन्तरिक कुरा मैले भने त्यो विषय होइन, उहाँ नराम्रो मान्छे होइन, त्यस्तो होइन, त्यस्तो होइन।
भनेपछि डाक्टर भीम रावल, माधव कुमार नेपालको जस्तै नेचर डाक्टर बाबुराम भट्टराईको पनि देखियो होइन?
बाबुराम भट्टराईले हामी के
गोविन्दजी, डाक्टर बाबुराम भट्टराईको नेचर
एलजी सर म एउटा
अर्थमन्त्रीको सन्दर्भमा 65 सालमा कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा अर्थमन्त्री प्रचण्डको भन्दा अर्थमन्त्रीज्यूकै सबभन्दा बढी चर्चा भएको र सफल अर्थमन्त्री हामी सबैले भनेको हो।
पनि सेम त्यस्तै देखियो भन्न खोज्नुभयो नि तपाईँले।
तर जब उहाँ प्रधानमन्त्री भइसक्नुभयो त्यसपछि सगरमाथाको जस्तो उचाइ भएको डाक्टर बाबुराम भट्टराईको उचाइ घट्यो। प्रधानमन्त्री भइसकेपछि उहाँको चाहिँ उचाइहरू घटे।
मुस्ताङ म्याक्समा बस्नुभयो, नेपालमै उत्पादित,
उहाँले केही गलत अस्ति पनि आँखा चिन्ह चुनाव चिन्ह सहितको गोर्खामा त फेरि पनि जित्दै हुनुहुन्थ्यो। हामीलाई दुःख छ, हामी दुःख व्यक्त गर्न चाहन्छ, खेद व्यक्त गर्न चाहन्छ। त्यत्तिको व्यक्ति संसदमा हुनुपर्थ्यो, किन नहुनुभएको, किन के कारण, के लेपनले काम गर्यो, कुन केमिस्ट्रीले काम गरेर कमरेड प्रचण्डलाई उहाँले छोड्नुभयो र आज छोडिसकेपछि उहाँकै विरुद्धमा उहाँ बोलिरहनु भएको छ।
अनि किन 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 छोड्नुभयो होला जस्तो लाग्छ? आन्तरिक
त्यो त उहाँले जवाफ दिने विषय, हामीले होइन।
ठिक छ होइन, त्यो
शङ्का लाग्छ होइन तपाईँलाई?
हामीलाई दुःख छ, खेद छ, doctor Baburam Bhattarai संसदमा हुनुपर्थ्यो, हामी आज पनि भन्न चाहन्छौँ।
SG sir please please SG sir, म एउटा कुरा म मेरो कुरा राख्छु है, म एकदम धैर्यपूर्वक सुने होइन, अलिकति मलाई समय दिनुहोस् है, थोरै म समय दिनुहोस्।
हुन्छ हुन्छ,
म यहाँ हाम्रो बहस अलिकति फरक जाओस्, मैले पटक पटक भनेको थिएँ, हामी यहाँ व्यक्तिमा यहाँ भट्टराईको केपी ओलीको कुरा होइन, भट्टराई र केपी ओलीको कुरा होइन। यो देशमा बाबुराम भट्टराई र केपी ओली मात्र हुनुहुन्छ भन्ने कुरा मेरो होइन है, फेरि उहाँहरूलाई होला। मैले के बहस गर्न चाहिरहेको छु भने तपाईँ आज म विदेशको कुरा पनि अघि तपाईँले क्लियर गरेर मलाई दिनु भएन कि उहाँले चाहिँ जुन विदेशबाट सिकेर म किन बोलिरहेको छु, म जस्ता धेरै साथीहरू विदेशबाट किन बोलिरहेका छन्, तपाईँका कतिपय नेताहरू त्यहाँ विदेश किन घुमिरहेका छन्, त्यहाँका मान्छेले यो देशको चासो लिएर नै हो हामीलाई आउने वातावरण बनाऊ भनिरहेका छौँ। हाम्रो बलबुताले भ्याएसम्म हाम्रो गाउँठाउँमा, हाम्रो पेरिफेरीमा हामीले सकेको यो देशलाई योगदान गर्नुपर्छ भनेर हामी फर्केर आएको हो। तपाईँ यहाँ बसेर राम्रो गर्नुहोस्, तर यदि यहाँ बसेर कुनै नेताको फेरो समातेर यो देश दोहन गरेर तपाईँको गुजारा चलेको छ भने मेरो मित्र बरु तपाईँ विदेश जानुहोस्, आफूलाई तयार गर्नुहोस् र भोलि देशलाई योगदान गर्नुहोस् भन्ने कुरा पहिलो कुरा राख्न चाहन्छु। र दोस्रो कुरा, उहाँले डाक्टर भट्टराई नेवीसँग हुनुहुन्थ्यो, त्यो मैले त गुगलमा युट्युबमा सबै भेटिन्छ, हामी त्यो बहस नगरौँ। म त क्लियर छु भनेका छौँ, हामी त राजनीतिक दल भनेको हतियार हो। उहाँहरूलाई होला, उहाँहरूलाई त्यो संस्था होला, उहाँहरूको उद्योग होला, सबै एमालेका यति कार्यकर्ताले यति यति सेयर हालेर बनाएको यो हाम्रो उद्योग हो, यो उद्योगलाई प्रयोग गरेर हामी सबै कार्यकर्ताले देश दोहन गर्नुपर्छ, पेट पाल्नुपर्छ भन्ने होला उहाँहरूलाई। हाम्रो लागि राजनीतिक दल भनेको साधन हो, देश रूपान्तरणको साधन हो। साधन भनेको तपाईँ जङ्गलमा बाघको शिकार गर्न जानुभयो भने तपाईँले चाहिँ गुलेली लिएर जानुहुन्न, त्यस्तै किसिमको हतियार लिएर जानुहुन्छ।
हाम्रो भनाइ के हो भने हिजोका यी पुराना राजनीतिक दलहरू लोकतान्त्रिकरणको आन्दोलनसम्म चाहिँ ठिक भए, तर यो देशलाई विकास र समृद्धिमा लानको निमित्त, आर्थिक विकास गर्नको निमित्त, यो देशका जनतालाई गरिबीको रेखाबाट माथि उठाउनको निमित्त आज मधेस पहाड तराईतिर गएर तपाईँ एकचोटि विद्यार्थी नेता हुनुहुन्छ, तपाईँ एकचोटि देश दौडा गर्नुहोस्, तराईका मुसहर बस्तीको स्कुलको हालत के छ, पहाडका गाउँका कुना कन्दराका स्कुलको हालत के छ, ती विद्यार्थीहरू जुन हाम्रो संविधानले नैसर्गिक अधिकार शिक्षा भनेको छ, तर ती विद्यार्थी साथीहरू आज चाहिँ बच्चाहरू स्कुलको मुख नदेखेर बाटोतिर त तपाईँको चाहिँ धुलोमा खेलिरहेका छन्। आजको दिनमा पनि हामी नेपाली समाज आजको दिनमा पनि म साथीलाई यो आग्रह गर्न चाहन्छु, हामी यो बहस गरौँ, तपाईँसँग यदि पुग्छ समय पुग्छ भने बालाई भनिदिनुहोस्। तपाईँले अघि पनि भन्नुभयो बाले बच्चा बच्चीलाई धेरै धेरै माया गर्नुहुन्छ तपाईँको, तर बाले मलाई लाग्छ बच्चा बच्चीलाई माया गर्नुहुन्छ त्यो कुन स्वार्थमा भने उहाँको निज स्वार्थमा, उहाँको सत्ता टिकाउने स्वार्थमा, उहाँको निजी उहाँको आसेपासेलाई पोस्ने स्वार्थमा। उहाँले भन्नुभयो बाले चाहिँ भ्रष्टाचारीको त आँखै हेर्नुहुन्न। अलि पुरानै कुराबाट सुरु गरौँ, उहाँले भ्रष्टाचारीको आँखा त हेर्नुहुन्न, तर उहाँले चाहिँ एउटा उहाँकै प्रिय मित्र छोरा समानै हुनुहुन्थ्यो के अरे गोकुलजीले 70 लाखको चाहिँ उहाँले चाहिँ काण्ड मचाउनु भयो। त्यति बेला मैले जापानतिरबाट वाच गरिरहेको थिएँ, उहाँ त चाहिँ मन्त्री क्वार्टर पनि सायद अलि साउरो होला, त्यस्तै कुराको डिल गर्न मन्त्री क्वार्टरमा अरू सुरक्षाकै कुरा होलान् भनेर त्यति बेला त उहाँले त बालकोटमै आफ्नो निवासमै राख्नु भएको रहेछ होइन। उहाँ त्यस्तो गर्नुहुन्छ, उहाँले बाहिर हेर्नुहुन्न, उहाँले वरिपरि राख्नुहुन्छ, तर उहाँले देख्नुहुन्न। त्यस्ता तपाईँ उहाँले यतिहरूलाई वरिपरि राख्नुहुन्छ, उहाँले ओम्नीहरूलाई पनि वरिपरि राख्नुहुन्छ, उहाँले मिनबहादुर गुरुङहरूलाई उहाँले छेउमा राखेर उहाँले चाहिँ भूमि पूजन गर्नुहुन्छ।
गिरिबन्धु कुरा उठाएको छ
ती मिनबहादुर गुरुङहरू अहिले पनि सर्वोच्च अदालतले कर छलीको आरोपमा तपाईँको चाहिँ उनलाई चाहिँ कारबाहीको चाहिँ फैसला गरिराखेको छ। उहाँले गिरिबन्धुको कुरा त उहाँले सुन्नै चाहनुहुन्न होइन, किन उहाँले सुन्न चाहनुहुन्न?
है, वैकल्पिक शक्तिहरूलाई पनि जुन वैकल्पिक शक्तिहरू पछिल्लो समयमा स्वतन्त्र नेताहरू प्रतिको एमालेको धारणा फरक छ नि होइन?
किन उहाँले देख्नुहुन्न गिरिबन्धु मैले सुन्न चाहनुहुन्न भनेको अर्थ उहाँले गिरिबन्धु सुन्न चाहनुहुन्न। ठिक छ, उहाँहरूको त आफ्नो कुरा हो, मैले अघि नै भने उहाँहरूको चाहिँ प्राइभेट प्रपर्टी हो, उहाँले त्यो पार्टीबाट त्यत्रो कार्यकर्ता उहाँहरूको योगदान छ, तर हामीलाई त छैन। हामीलाई यो देश निर्माण गर्नु छ, हामीलाई यो देश निर्माण गर्ने नयाँ हतियार बनाउनु छ। हामी 500को आधारमा हामीले नयाँ पार्टी निर्माण गर्छौँ, त्यसको आधारशिलाहरू तयार भइरहेको छ। उहाँले जे जति भने पनि, उहाँले हिजो विभिन्न कारणले जनमत ल्याए भने पनि आज 84मा त्यो जनमत फेरि अर्कै रूपमा प्रकट हुँदैछ, त्यसका सङ्केतहरू देखिएका छन्। केही समय केही मान्छेहरूलाई भरमा पार्न सकिन्छ, तर सधैँ सधैँ सबै मान्छेहरूलाई भरमा पार्न सकिन्न। अब हामीले चाहिँ त्यही वृद्ध भत्ता दिएको भनेर मान्छेलाई गरिबीमा राखेर यो गरिबी बाँड्ने काम, तिमीलाई भूमि दिन्छौँ भन्ने, अनि सुकुम्बासी बढाइराख्ने काम, यस्ता काम हामीबाट हुँदैन। हामीले तपाईँले त्यहाँ अलिकति कुरा आयो, डाक्टर भट्टराई अर्थमन्त्री हुँदाको कुरा त उहाँले गर्नुभयो, डाक्टर भट्टराई प्रधानमन्त्री हुँदा इतिहासमा हामीले बिर्सिनु हुँदैन कि उहाँले एकपटक पनि बजेट पनि ल्याउन पाउनु भएको थिएन, तर उहाँले त्यो पुरानो बजेटलाई पनि त्यसका सकारात्मक कुराहरू, कतिपय कानुनी कुराहरूलाई मिलाएर उहाँले चाहिँ यो सडक चौडा गढाउनुदेखि लिएर आज जुन विकासको आधार आज राजधानी जस्तो देखिएको छ, उहाँले त्यो आधारशिला खडा गर्नुभयो। त्यसको जगमा टेकेर आज देशैभरि बाटो सडक विस्तारका कामहरू भइरहेका छन्। डाक्टर भट्टराईले यो सुकुम्बासी खोलाको दुईटा किनारामा यहाँ देशका नागरिक हुन्, तिनीहरूलाई हामीले चाहिँ व्यवस्थित गर्नुपर्छ। तर दुईटा खोलाको किनारमा तपाईँ संसार कतिको भ्रमण गर्नुभएको छ, गर्नुभएको छैन भने पनि आज सामाजिक सञ्जालबाट देख्न पाइन्छ। बिचमा चाहिँ कल कल नदी बगेको हुन्छ, खोलाको किनारमा चाहिँ गार्डनहरू हुन्छन्, वृद्ध बालबच्चाहरू रमाइरहेका हुन्छन्, चराहरू खेलिरहेका हुन्छन्। त्यस कारणले गर्दा उहाँले विकल्पसहित फेरि तपाईँहरूले जस्तो झुटो भरममा होइन, उहाँले आज सायद तपाईँको आमाले मानव सेवा आश्रमलाई दिनुभएको छ होला, त्यो पनि पुण्य काम हो। त्यो त्यहाँ मुसाहरू दौडिनुभन्दा हाम्रै देशका चाहिँ सडकमा रहनुभएका बाआमाहरू बस्नुभएको छ। तर डाक्टर भट्टराईले विकल्पसहित सुकुम्बासीहरूलाई त्यो माथि भवनमा लगेर राखौँ भनेर नागार्जुनमा उहाँले भवनको वैकल्पिक व्यवस्था गरेर उहाँले योजनाबद्ध ढङ्गले यी कामहरू अगाडि बढाउनु भएको थियो। उहाँको सरकार चाहिँ लामो समय जान सकेन। त्यसपछिको अवस्था हामीले देखिरहेका छौँ। पटक पटक उहाँहरूले सरकार निर्माण गर्नुभएको छ, कहिले नेकपाको नाममा गर्नुभएको छ, कहिले के नाममा गर्नुभएको छ, उहाँले कहिले चाहिँ
ओके गोविन्दजी,
म भन्न चाहन्छु यो देशमा फेरि पनि कानुनी राज छ।
तर
जति पनि विषयहरू उठेका छन् फेरि पनि हामी भन्दैछौँ बिना आधार नबोलौँ। आधार छ भने यो देशमा सर्वोच्च अदालत छ, विशेष अदालत छ, जिल्ला अदालत छ, गएर मुद्दा दायर गरौँ, यति हो भने फैसला गरौँ। गोकुल बास्कोटाको विषय, टेप प्रकरणको विषय यदि सत्य हो भने उहाँले तुरुन्त नैतिकताको आधारमा राजीनामा दिनुभएको विषय हो। गोकुल बास्कोटालाई संरक्षण गर्न खोजेको होइन। यदि उहाँ गलत हो भने यो देश, यो राज्यले चाहिँ उहाँलाई पक्राउ गर्छ।
तपाईँको अध्यक्षकै गिरिबन्धुको कुरा
यो म भन्न चाहन्छु गिरिबन्धु टी स्टेट मात्रै भनेर एउटा यही विषय मुख्य विषय के हो भने आज सेरा दरबार काण्ड निस्किया छ। त्यसो भए के सेरा दरबार काण्ड कमरेड प्रचण्ड कन्फर्म हो त? त्यसो भए उहाँहरूले चाहिँ प्रश्न खडा गर्नुभएको छ कमरेड प्रचण्डलाई बाबुराम भट्टराईले त भन्नु नै भएको छ क्यान्टोनमेन्टमा चाहिँ करोडौँ करोड अरबौँ अरबौँको भ्रष्टाचार गर्ने प्रचण्ड हो भनेर त नामै किटान गर्नुभएको छ त उहाँहरूले। यो विषय हामीले भन्न खोजेको के हो कि भने आरोप प्रत्यारोप मात्रै होइन, प्रमाणसहित बोल्नुपर्छ।
यो विषय हो।
त्यो गर्ने कसले त?
यो विषय के हो भने छानबिन हुनुपर्छ यसमा होइन, त्यो होइन।
छानबिन गर्ने कसले? केपी ओलीको नेतृत्वको सरकार छानबिन गर्नुहोस् न, छानबिन गर्ने कसले हो?
एउटा म भन्न चाहन्छु, यो देशमा डाक्टर बाबुराम भट्टराई पनि प्रधानमन्त्री हुनुभयो, कमरेड प्रचण्ड अस्ति भर्खर निस्किनु भएको सरकार सत्ताबाट, अहिले आफ्नो सत्ता भएको बेलामा आफू प्रधानमन्त्री भएको बेलामा त सारा थियो होला नि त, त्यतिखेर छानबिन फेरि नगर्ने, केही पनि नगर्ने। अनि अहिले फेरि के हो भने फेरि विषयवस्तु के आयो भन्दा फेरि आरोप प्रत्यारोपको कुरा र प्रोपोगान्डा, ग्लोबल शैली भन्नुभयो, फेरि यो प्रोपोगान्डामा यो देश चलिरहेछ।
गरिरहनु भएको थियो त।
प्रोपोगान्डाबाट होइन, तथ्यमा जाउँ भन्ने मेन कुरा हो, मुख्य कुरा यता हो। र म अर्को कुरा के भन्न चाहन्छु भने यो देशको सन्दर्भमा केपी ओली को के होइन, हामी नेकपा एमाले विशुद्ध जनताको हक हितको निम्ति स्थापित भएको पार्टी हो। यसले आज चाहे तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, वृद्ध भत्ता देखायो भन्नुहुन्छ, त्यसको अवधारणा ल्याउने पार्टी त नेकपा एमाले हो। सुरुङ मार्गको यो चाहिँ सुरुवात गर्नुपर्छ भनेर सुरुवात गर्नेको पार्टी त नेकपा एमाले हो, मान्नुहोस् नमान्नुहोस्। भत्किएको धरारा ल्याएको त नेकपा एमाले हो, ठोकुवा भन्छौँ। आज रानी पोखरी तपाईँको दरबार स्क्वायरदेखि लिएर आज सिद्ध बाबा सुरुङ मार्ग सारा ब्रेक थ्रु गरेर एमाले हो। आज चाहिँ 6 लेन 8 लेन मेची महाकाली सडक चौडा गरेको सम्पूर्ण योजना त केपी ओलीकै पालामा भएको हो। यो विषय लुकाएर लुक्छ भनेको।
नेपालमा टावर बनाउने विषय पनि जोड्नुहोस् न।
अनि मोरङ त्यो टावरको विषय पनि त्यो सपिङ कम्प्लेक्स पनि होइन र, उहाँहरू त विदेशमा हुनुहुन्छ, ठुलो ठुलो टावर उहाँहरूले पनि देख्नु भएको छ।
पाथीभारामा अब चाहिँ केबल कार पनि बन्नुपर्छ।
आज होइन केबुल कार पनि हुनु पर्यो त, त्यो धार्मिक मात्रै होइन। हाम्रो कुरा के हो भने केबुल कार आज उहाँहरू विदेश अन्तर्राष्ट्रिय हिसाबले सबै ठाउँमा जानुभएको छ। आज केबुल कार धार्मिक एउटा चाहिँ पर्यटकीय स्थल मात्रै होइन, यो चाहिँ सार्वजनिक यातायात बनाउनुपर्छ। यसलाई हामीले ट्रेन्ड बदल्नुपर्छ। आज हामीले सडक यातायात मात्रै होइन, केबुल कार छिटो छरितो हाम्रो जस्तो पहाडी मुलुकमा केबुल कारलाई चाहिँ अझै हामीले सार्वजनिक यातायातको एउटा साधनको रूपमा प्रयोग गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, काम गर्नुपर्छ भनेको छौँ। त्यो मात्रै होइन, म भन्न चाहन्छु, म आफैमा अनेरा शैलीमा पनि छु, शैक्षिक विभाग प्रमुख छु। हामीले भनिरहेछौँ यो देशमा शिक्षा निःशुल्क हुनुपर्छ, स्वास्थ्य निःशुल्क हुनुपर्छ। आज यो देशमा लगानी के भएको छ भने बजेटमा जम्मा 10% भइरहेछ। हामी प्रतिपक्षी सङ्गठन पनि हो, हामीले राज्यलाई भनिरहेछौँ 20% यदि बजेटमा वार्षिक रूपमा छुट्याइयो भने निःशुल्क हुन्छ, शिक्षा निःशुल्क रूपमा आज देशभरि, यो देशभरि होइन।
भनेपछि 84मा एकलौटी तरिकाको बहुमत दिनु पर्यो, नेकपा एमालेलाई एकलौटी बहुमत दिनु पर्यो र तपाईँ भनेका कुराहरू पुरा हुन्छन्।
हामी भन्न चाहन्छौँ एकलौटी सरकार होइन, ए आधारसहित हामी होइन होइन हामी होइन होइन म भन्दै होइन, म भन्दैछु हामी यो आधारसहित हो, होइन होइन, यो एउटा देश परिवर्तन देश विकास एकैचोटि जादुको छडीको आधारमा
अझै के के कुरा पुरा हुन्छन् प्रकाशजी?
गोविन्दजी
हुन्न।
अधिवेशन चलिरहेछ अहिले।
एकदम एकदम मेरो कुरा
म भन्न चाहन्छु नारेदार
डाक्टर बाबुराम भट्टराई नयाँ तरिकाले जाँदैछन्। देशमा प्रत्यक्ष
ठिक छ,
उहाँहरूको
निर्वाचित
दुईटा कुरा।
सन्दर्भमा जनम्यान्डेट लिने एउटा मात्रै भन्न चाहन्छु म, होइन सुन्नुहोस्, म एउटा होइन म भन्छु एउटा मात्रै विषय भन्छु म है, अब सब विषय म गरेँ
राष्ट्र प्रमुखको व्यवस्था हुनुपर्छ। बालेनहरू अर्करायहरू सबै आउँछन्। त्यो विकल्पका जति पनि शक्तिहरू छन्, वैकल्पिक शक्तिहरू, त्यसको नेतृत्व अब डाक्टर बाबुराम भट्टराईले गर्छन् भनेर त्यसरी गइरहेको अधिवेशन।
एउटा मात्रै कुरा गर्छु, होइन एउटा मात्रै कुरा। हामी फेरि पनि म अहिले पनि भने सुरुमै मैले भने अहिले भएका दलहरू जनताभन्दा जनता सार्वभौम सम्पन्न छन्। यो देशका जनताले दिएको जस्तो सुकै म्यान्डेट पनि हामी मान्न तयार छौँ। आफ्नो विचार आफ्नो भिजन जनतामा लैजाने, जनताले दिएको अरू अभिमतका आधारमा सत्तामा आउने र आफ्नो भिजनलाई लागू गर्ने विषय हो।
भनेपछि सरकारमा अहिले एमाले सरकारमा छ, एमाले सरकारमा छ, जनताले दिएको म्यान्डेट अनुसार एमाले सरकारमा छ, होइन?
उहाँहरूलाई त्यो छुट छ त। आज बालेन मात्रै होइन, गोपी हमाल मात्रै होइन, डाक्टर बाबुराम मात्रै होइन, आज कसलाई छेकेको छ यो देशमा दल निर्माण गर्न?
ठिक छ गोविन्दजी,
नेपाली जनताको बिचमा जाने,
प्लिज प्रकाशजी,
मेरो
लोकप्रिय हुने, आएर सत्ता
अधिवेशन तपाईँको चल्दैछ अहिले,
ठिक छ, म आएँ,
सञ्चालन गर्ने, अनि अरू चाहिँ आफ्नो
कति दिन चल्दैछ, के हो त्यो?
म आउँदैछु। म
चाहिँ विचारको
यो अधिवेशनको मूल के छ एजेन्डा?
अधिवेशनभन्दा पहिला म दुईटा कुरा राख्छु। गोविन्दजीले एकदम हो, म आउँछु, एकदम म आउँछु।
तपाईँ केन्द्रीय सदस्यको पनि उम्मेदवार हुनुहुन्छ, चुनावी मैदानमा हुनुहुन्छ। ओके, हामीसँग समय कम छ, एकदम छोटकरीमा।
गोविन्दजीले विकासको एकदम म सकाएँ। गोविन्दजीले विकासको चाहिँ अलिकति राम्रै गर्नुभयो, ठिक छ, म देखेको छु टावरहरू पनि चाहिने होला, तर यो कुरूप विकास चाहिँ नगर्न भनिदिनुहोस् प्लिज। यो सुन्दर देशका डाँडा काँडामा सबै ठाउँमा टावर चाहिँदैन। तपाईँले झापाको टावरको कुरा अहिले जबरजस्त उठेको छ, तपाईँले त्यसलाई सपिङ कम्प्लेक्स के के त्यसको चाहिँ लेपन लाउन दिनुभयो हो। मैले अघि नै पनि एउटा शब्द भनेको थिएँ, तपाईँको कम्युनिस्टको पहिला विकास मोडल के हो भन्नुहोस्। हामीले यही कुरा हामीले विकासको एउटा मोडल बनाउँ देशमा। तपाईँलाई मन लाउँदा झापामा टावर हुने अनि चाहिँ मुसहर बस्तीमा चाहिँ एउटा स्कुल पनि नहुने भन्ने कुरा भएन। कहाँ आवश्यक के हो विकासको एउटा मोडल गरौँ भन्ने पहिलो कुरा म तपाईँलाई राख्न चाहन्छु। यदि तपाईँले निजी क्षेत्रलाई सरकार, हामीले भनिरहेका छौँ तपाईँले सरकारले गर्ने काम नगर्ने अथवा कम्युनिस्ट भन्नुहुन्छ तपाईँले, हामीले भनेका छौँ आधारभूत स्वास्थ्य र शिक्षाको जिम्मा चाहिँ सरकारले लिन पर्यो। त्यसपछि चाहिँ विकासका काम त हामीले निजी क्षेत्रलाई दिउँ नै, निर्माणको टावर निर्माण गर्ने काम, सपिङ मल निर्माण गर्ने काम निजी क्षेत्रलाई दिउँ। निजी क्षेत्रले गरिरहनु भएको छ त, त्यत्रा त्यत्रा फाइभ स्टार भव्य भव्य होटल गराइरहनु भएको छ, उहाँहरूलाई सजीकरण गरिदिउँ न, लगानीको वातावरण गरिदिउँ। मिनबहादुरजीलाई मात्र नपस्नुहोस्, उहाँलाई नि पस्नुहोस्, उहाँ पनि देशबाटै जिरोबाट उठेको
ओके, अधिवेशनमा तपाईँको
मिनबहादुरजीले के पोस्नु भएको छ?
व्यक्ति हो,
एजेन्डा, प्रमुख एजेन्डा के हो?
मिनबहादुरजीले चाहिँ हामीलाई सहयोग गर्नुभएको हो,
तर चाहिँ त्यो नगर्नु।
ओके प्रकाशजी,
हामीले के पोसेको छौँ र मिनबहादुरजीलाई?
र म अब अधिवेशनमा आएँ,
अधिवेशनको प्रमुख एजेन्डा कहाँ
उहाँले त दान दिनुभएको हो।
म एकदम ठिक छ, म अधिवेशनमा आएँ।
आउँदैछ?
हामी चाहिँ वैकल्पिक शक्ति निर्माणको निम्ति यही माघ 27, 28 र 29 गते हामीले चाहिँ भोलि भव्य रूपमा प्रज्ञा भवन कमलादीमा राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दैछौँ। त्यहाँबाट हामीले अहिले जे जे हाम्रा बहस भए एकदम हामी त शक्ति प्रदर्शन होइन, हामी एकदम स्पष्ट मार्गचित्रका साथ हामीले चाहिँ एउटा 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 होइन होइन हामी एमाले होइन, हामी कसैलाई पनि देखाउन चाहन्नौँ, हामी कसैलाई पनि हामी देखाउन चाहन्नौँ।
शक्ति प्रदर्शन पनि हो त्यो, एमालेलाई देखाउन शक्ति प्रदर्शन डाक्टर बाबु
हामी जनताका समस्यामा, यो देशको समस्यामा, यो देशको आज तपाईँ उहाँले ठुला सरकार हामीले निकासको निम्ति सरकार बनाए भन्नुभएको छ, आज उहाँले चाहिँ गोली चलाइरहनु भएको छ जनतालाई, एउटा संवादको माध्यमबाट उहाँले हल गर्नुभएको छैन। तपाईँको चाहिँ केबुल कारमा चाहिँ उहाँले जनतालाई चाहिँ गोली चलाइरहनु भएको छ। तपाईँ जनतालाई बोलाउनुहोस्, हल गर्नुहोस्, संवाद गर्नुहोस्। यो देशको विकासको मोडल के हो, स्थानीय जनता के चाहन्छन्, त्यो हिसाबले हामीले चाहिँ सबै समस्याको समाधान आज जति पनि नेपाली जनताले सङ्घीयताको विषयमा पनि
होइन, वैकल्पिक शक्तिको एउटा
म
असन्तुष्टि छ यो
मजबुत
विकासको मोडल
देशमा चाहिँ
सङ्गठन शक्ति बनाउँदै गर्दाखेरि डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा को को
आज विकासको मोडल
हो।
आउन सक्छन् एक ठाउँमा? ठ्याक्कै अब
हामी सबैसँग हामी खुल्ला छौँ। हामी आज हामी सबैसँग छलफल भइरहेको छ, बालेनजीसँग छलफल भइरहेको छ, हर्कजीहरूसँग, गोपीजीहरूसँग, हामी सबैसँग संवादमा छौँ, छलफलमा छौँ।
सबै को कोसँग भइरहेछ छलफल? प्रकाशजी खोलिदिनुहोस् न त।
छलफलमा छौँ भन्नुको अर्थ उहाँहरू आजै हामीसँग जोडिनुहुन्छ भन्ने कुरा होइन, तर हामी जो जो चाहन्छन् उहाँहरूसँग मात्र होइन, म गोविन्दजीसँग पनि छलफल गर्न चाहन्छौँ। एमाले भित्रका, काङ्ग्रेसभित्रका, अरू पार्टीभित्रका जो अलिकति यो देशलाई अलि बढी माया गर्नुहुन्छ, यो देश निर्माण गर्नुपर्छ है, अब बाहरूको जीवनभन्दा अलि लामो जीवन हाम्रो छ होइन, यो देश चाहिँ हामीले निर्माण गर्नुपर्छ। बाहरूलाई धन्यवाद दिँदै हामी चाहिँ एक ठाउँमा उभिएर यसलाई देशमा सुशासन र समृद्धिको बाटोमा लिएर जाने, यो देशलाई परिवर्तनको बाटोमा लिएर जाने, जनताको मुहारमा खुसी ल्याउने, नेपालीहरू संसारमा तल्लो खालको निकृष्ट कामको लागि होइन, उच्च खालको काम गर्नको लागि
म पहिलो सुझाव दिन चाहन्छु उहाँहरूलाई, एकमात्र सुझाव दिन चाहन्छु कमरेड बाबुराम भट्टराईलाई पहिला आफू स्थिरतासहित, होइन म भन्न चाहन्छु स्थिरतासहित एक ठाउँमा उभिने र एउटा घरमा बन्ने, आफ्नो विचार प्रवाह गर्ने, देश बनाउने मोडलसहित एकै ठाउँमा पहिला आफू स्थिर हुनु पर्यो।
तपाईँसँग पनि छलफल चल्छ।
आफै अस्थिर भएपछि त्यहाँ कार्यकर्ता कोही जाने वातावरण निर्माण हुन्न। विकासको मोडलको सन्दर्भमा जब सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग स्थानीय तह लागू भयो, संविधान निर्माण लागू भयो, त्यसपछि अहिले 74 देखि 81 सम्मको सन्दर्भमा तपाईँहरू दूर दराज जानुहोस्, सबै स्थानीय पालिकाहरूमा जानुहोस्, शिक्षा, स्वास्थ्य, यातायात, रोजगारी, विद्युत सहितको विकासका 5 पूर्वाधारहरूमध्येमा आज नेपालमा अधिकांश ठाउँमा चाहिँ यो पुगेको छ। हामी अगाडि बढ्ने क्रममा छौँ। समाजवाद उन्मुख राज्य निर्माण गर्ने भन्ने हाम्रो मूल लक्ष्य छ, संविधानमा नै लिपिबद्ध छ। म यतातिर सम्पूर्णलाई पहिलो ध्यान आकर्षण गर्न चाहन्छु र यो देशमा विद्युतीय क्षेत्रमा कायापलट भएको छ। आज हिजो 70-80 वर्ष 100 वर्षको इतिहासमा राजतन्त्र हुँदा
विद्युत
ओके प्रकाशजी कन्क्लुजनमा, ओके गोविन्दजी हामीसँग समय कम छ।
100 मेगावाट विद्युत उत्पादन हुन्थ्यो, तर अहिले के छ, हामी बङ्गलादेशलाई विद्युत बेच्ने ठाउँमा छौँ आज यो देशमा।
प्रकाशजी तपाईँ केन्द्रीय सदस्यको उम्मेदवार पनि हुनुहुन्छ र तपाईँकै पार्टीमा डाक्टर
त्यो कुरा म भन्न चाहन्छु। र
अब उहाँहरूले यस
बाबुराम भट्टराईसँग अध्यक्ष पदको लागि नेत्रजी चापागाईजीहरू लडिरहनु भएको छ, एउटा युवा।
एकदम ठिक छ, उहाँहरूले चाहिँ एउटा कुरा उहाँको मैले करेक्सन गरिहाल्नु पर्यो। उहाँहरू चाहिँ जनताको घरमा विद्युत उज्यालो बलेको देख्न चाहनुहुन्न, उहाँले बङ्गलादेश बिजुली बेचे भन्नुहुन्छ, फेरि उहाँले चाहिँ त्यो बिजुली बेच्ने कुलमानजीलाई चाहिँ उहाँ त्यो ठाउँमा देख्न चाहनुहुन्न।
एउटा कर्मचारीको विषयमा धेरै चर्चा परिचर्चा यहाँ नगरौँ होइन।
होइन, कर्मचारीको विषय होइन, कर्मचारीको विषय होइन, तपाईँले होइन होइन राइट मेन राइट प्लेस भन्ने कुरा पनि हुन्छ सर।
एउटा के हो भने त्यो राज्यको पोलिसीको आधारमा केपी ओलीकै नेतृत्व हुँदाखेरि त्यो होइन, त्यो केपी ओलीकै नेतृत्वको आधारमा उहाँलाई चाहिँ त्यो जिम्मा दिएको थियो, टास्क पुरा भएको हो। उहाँले त्यस कारण लामो समयसम्म उहाँ चाहिँ कार्यकारी निर्देशक हुनुहुन्छ। अहिले पनि उहाँलाई हटाइसकेको छैन, धेरै अफवाह फैलाउनु जरुरी छैन। 6 महिना उहाँको कार्यकाल छ, आवश्यक भए निरन्तरता हुन्छ।
ओके तपाईँलाई शुभकामना, अधिवेशन सफल रहोस्।
एकदम म
सरकारले हटायो त
केन्द्रीय
एकचोटि हाम्रो राष्ट्रिय अधिवेशनमा सबैलाई म आम देशको ध्यान आकर्षण गराउन चाहन्छु कि एकपटक सबैले प्रज्ञा भवन कमलादीमा भोलि हामी भव्यतापूर्वक उद्घाटन गर्दैछौँ।
कहाँ आउँदैछ, कति दिन चल्छ?
3 दिन चल्छ। हाम्रो देशैभरिबाट र विदेशबाट पनि प्रतिनिधि साथीहरू आइसक्नु भएको छ। हामी घनीभूत छलफल गर्छौँ र बास परराष्ट्र साथीहरू, म आफै उम्मेदवार हो केन्द्रीय समितिको, युवा साथीहरूले केन्द्रीय नेतृत्वमा पनि पहल गर्नुभएको छ र हामी आम युवाहरूलाई हामी अपिल पनि गर्न चाहन्छौँ, आम देशको एकपटक छलफल गरौँ।
भनेपछि केन्द्रीय कमिटीमा प्रवासका साथीहरू पनि हुन्छन् होइन?
अब यो देशको विषयमा छलफल गरौँ, केपी ओलीको विषयमा होइन, शेरबहादुरको विषयमा होइन, बाबुराम भट्टराई प्रचण्डको विषयमा होइन, अब यो देशका भुइँ मान्छेको विषयमा हामी भोलिदेखि छलफल गर्दैछौँ। हामी यसको निम्ति म यहाँहरू मिडियाकर्मी साथीहरूलाई पनि सबैजनालाई म भोलि तपाईँको मिडिया मार्फत पनि र म मेरो मित्रलाई पनि म भोलि हाम्रो अधिवेशन उद्घाटन समारोहमा म निमन्त्रणा पनि गर्न चाहन्छु।
र शुभकामना प्रकाशजी र त्यसै गरी गोविन्दजी, दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
उहाँको सम्मेलनको भव्य सफलताको शुभकामना छ र अग्रिम उहाँले चाहेको जुन जिम्मेवारी प्राप्त गर्न खोज्नु भएको छ त्यसमा पनि उहाँले विजयी हुन सफल हुनुहोस्। त्यो पक्कै पनि पार्टीले उहाँलाई जिम्मा दिनेछ भन्ने आशा अपेक्षा गर्दै हामी मुख्य ध्येय भनेको हाम्रो देश निर्माण हो, राष्ट्रिय निर्माण हो,
बालेनहरूसँगै गोविन्दजीहरू पनि तानिनेछन् नयाँ शक्तिमा।
एकदमै अवश्य जरुर तानिनुपर्छ, विकल्प छैन।
ओके
हामी।
अनि देश बनाउने हाम्रो मुख्य लक्ष्य हो। विचारधारा र पार्टी भनेको हाम्रो चाहिँ फेरि पनि निश्चित हुनुपर्छ, निश्चित उद्देश्य हुनुपर्छ, पवित्र मनसायका साथ अगाडि बढ्नुपर्छ। धन्यवाद।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एसबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छ। Thank you so much.